पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर यादवराज कोइरालाले मुलुकको शिक्षा क्षेत्र थिलथिलो भएको यसबाट जोगाउन संवेदनशील हुनुपर्ने बताएका छन्। विश्वविद्यालयको 29औं स्थापना दिवसका अवसरमा उपकुलपति कोइरालाले शिक्षासँग सरोकार राख्ने सबै पक्ष मिलेर शिक्षाको स्तर उकास्न लाग्नुपर्नेमा जोड दिएका छन्। शिक्षामा देखिएका समस्या समाधान गर्न सबै एकजुट हुनुको विकल्प नभएको उपकुलपति कोइरालाको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर महेश्वर दाहालले विभूषित प्राध्यापक र कर्मचारीलाई बधाई दिँदै शैक्षिक तथा विश्वविद्यालयको उन्नयनमा क्रियाशील हुन शुभकामना दिएका छन्। विश्वविद्यालय स्थापना दिवसका अवसरमा विश्वविद्यालयले 9 जना प्राध्यापक र 20 जना कर्मचारीलाई दीर्घ सेवा पदकबाट विभूषित गरेको छ। दीर्घ सेवा पदकबाट विभूषित हुनेहरूमा मोहन बहादुर बस्नेत, सह प्राध्यापकहरू बोधहरि आचार्य, डाक्टर रमेश बाबु काफ्ले, डाक्टर धर्मेन्द्र कुमार सिंह, बालेन्दु हमाल ठकुरी रहेका छन्। त्यस्तै उपप्राध्यापकहरू दिनेश राज सुवेदी, डाक्टर दिलीप कुमार भगत, डाक्टर निरज कुमार मिश्र र रामनारायण बिच्छा दीर्घ सेवा पदकबाट विभूषित भएका हुन्। कर्मचारीतर्फ सुकेश कर्ण, धीरेन्द्र कुमार मल्लिक र रमेश प्रसाद अधिकारी, अञ्जना शर्मा, लक्ष्मी कार्की खड्का, दीपकराज कार्की, नारायण प्रसाद पोखरेल, उर्मिला श्रेष्ठ, राजकुमार सापकोटा, लक्ष्मी पोखरेल, होमनाथ निरौला, सुजित प्रधान र हरिप्रसाद सुवेदी, प्रहलाद र भेषराज घिमिरे, सीताराम शर्मा, प्रकाश भुजेल, बिगारू राजवंशी, नवकुमारी भण्डारी र जयकृष्ण अधिकारी विभूषित भएका छन्।